नमस्ते सेवारो तपाईहरुलाई सम्पूर्णलाई। आज चाहिँ हामी दिदीबहिनी भेना सबै मिलेर कन्याम टुर गर्नलाई घुम्नलाई गइरहेको थियौँ, तर कन्याम कटेर हामी श्रीअन्तु पुगेका छौँ। श्रीअन्तुको पनि तल भन्ज्याङ र त्यो पोखरीको छेउछाउ मात्र हामी घुम्न सकेका छौँ, किनभने दिउँसो पुगियो। दिउँसो पुगेकोले माथि सूर्योदयको टावरमा चाहिँ अलिकति खिच्न असफल भयौँ। यो फेदीमा चाहिँ विशेष विभिन्न प्रकारको घरहरू, जङ्गलहरू, एकदम सुन्दर रुखहरू अनि बोटिङ, त्यस्तै घोडा चढ्ने मनोरञ्जन दृश्यहरू हेर्न पाइँदो रहेछ। हजुरहरू पनि यहाँ नपुग्नेहरूले चाहिँ हेरेर इन्जोय गर्नुहोला साथीहरू।
यहाँ कञ्चनले मलाई राम्री छ, कञ्चनलाई चाहिँ आँखा लाउनु होला है त।
पर्छ नि त। तर आज अलिकति मौसमले साथ नदिएको अवस्था, हुस्से लागिरहेछ क्या।
जाडो रहेछ, मासु नै मार्ने तरिकाले।
मासु मार्यो कान्छी।
पिकनिक पनि रहेछ यो ए सबै खाने। आमै पिकनिक हो पकाउँदैछन्।
फिक्कल पुगियो, फिक्कल
हेलो हाई
फिक्कल पुगियो। हाम्रो कान्छीले अलिअलि कतिमा दिनु
आज भेटायो नाच्यो नि कति साह्रो झन्डै दियो।
फिक्कल पुगियो। अब खाना खाएर हजुर इथुङसा फिक्कल पुगेर कति ताजा आँखा बनाउनु भयो।
चार महिनाको
4 महिना पुरा होइन, 3 वर्ष। माम खाने छोरा हामी। Handsome, handsome Korean type.
Hi hello. Srishti.
हामी खाना खाइसकेर चाहिँ श्रीअन्तुतिर लाग्नेछौँ। हजुरको हाम्रो कञ्चन लिम्बूको फोटो सेसन जाँदैछ है यहाँनिर चाहिँ।
ल।
चिसो, कति चिसो, कति चिसो।
अहिले चाहिँ हामी ठ्याक्कै श्रीअन्तुको तल भन्ज्याङ पुगेर पोखरीको वरिपरि घुम्नलाई पुगिरहेछौँ हामी। हजुरहरू पनि हेर्नुहोस् है त।
सृष्टि।
चोलीको त फोटो खिच्न मान्नुहुन्न। यता हेर्नुहोस् त। अनि कसरी खिच्ने? अघि हात देखाउँदै हुनुहुन्थ्यो, एकचोटि देखाउनु त मलाई। हात कस्तो गर्नु अरे फोटो खिच्दा? ए, त्यस्तो गर्नु। अनि कसैले जानेन आज? ओनो। हामीले जानेनौँ फोटो खिच्न। ए, यस्तो अरे पाना जोङ बनाइमु भ्यौ। पाना जोङ बनाइमु। नै डिजाइन हुँदो रहेछ नि फुपू न। भित्ताओ नाहेङ खाले हिमला नेवा रहेछ नि फुपू।
हजुर।
नाहेङ खाले हिममा।
सजिलो
को गयो? सिसी हाङयुङहाङ घोडा चढिरहेछ।